कुरो के छ? तपाईँको हड्डी छैन? राम्री मम्मी साह्रै नै राम्री।
Congratulations, congratulations, great.
Already ready भइसकेको छ। म्याउ म्याउ।
सबै पढ्न गयो।
घुम्टो खोल। ए मोबाइल एकदम हालेको छ, हालेको छ, भ्यू जाओस् कि नजाओस्, कता के हो व्यवस्था समस्या केही थाहा भएन। ओइरहेको छ, ओइरहेको छ एकदम। के छ भने दाजुभाइ दिदीबहिनी नमस्कार सबैजना, तपाईँहरूको मिस्टर भाइ ब्याक अगेन। फेरि पनि तपाईँहरूको भाइ आइसकेको छ युट्युबमा होइन। अब हँसाउन त के हँसाउनु, हँसाउन सक्छु हजुरहरूलाई मात्र होइन, जे भने पनि धेरै लेक्चर नहानिकन तपाईँहरूलाई चाहिँ आजको मेरो भ्लगमा चाहिँ स्टार्ट गर्न चाहन्छु होइन। मेरो च्यानल चाहिँ अब फ्री चाहिँ बस्छ क्या।
Congratulations, congratulations, great.
किन भन्नु छ भने अब भिडियो पनि भ्युज पनि जाँदैन, अनि यताउता के के भयो नि, त्यही भएर मैले 2 दिन चाहिँ भिडियो हाल्न पाइनँ पनि,
के बोले भाइ? अब के बोले?
हाल्दा पनि हालिनँ होइन। अब अहिले पनि यो पनि अब भोलितिर मात्रै अपलोड हुन्छ, किनकि लाइन छैन हाम्रोतिर चाहिँ फिलहाल, बत्ती नभएर पानी परेर यस्तो झल्लो पानी परिरहेको छ। अस्तिको दिनदेखि पानी परेको, समथिङ अब आइतबारसम्म पानी पर्छ भन्ने आश छ। त्यसपछि यस्तो देख्न सक्नुहुन्छ, पानी परेर लास्टै झल्लो काम भइरहेको छ होइन। यहाँ पानी परेको परेकै छ कहीँ म्याक्री यस्तो पानी परिरहेको छ। अनि यो ज्याकेट चाहिँ तपाईँहरूले मलाई देख्नु भएको छ होला, पहिले पहिलेको भिडियो हेर्नुहुन्छ भने थाहा छ होला। यो खतरा ज्याकेट हो, जाडो जाडो भयो अनि त्यही भएर मैले लगाइदिएको। अनि आज चाहिँ म दिनभरि कहीँ डुल्न पाएको छुइनँ, 3-4 दिन भयो म यहाँ घरबाट निक्लेर कहीँ गएकै छुइनँ, किनकि पानी परेकाले अब भिडियो बनाउन यताउता पाएकै छैन। त्यस कारणले गर्दाखेरि पनि। अनि अर्को कुरो भनेको चाहिँ मेरो च्यानलमा दुईवटा कपिराइट स्ट्राइक अलरेडी आइसकेको छ। त्यो भएकोले पनि कहिलेकाहीँ कहिलेकाहीँ भिडियो हाल्नु मिल्दै मिल्दैन क्या, त्यो सेक्सनै आउँदैन। अनि त्यही भएकोले मात्रै भनेको। अनि तपाईँहरूले त्यो अनसब्सक्राइब गर्ने काम चाहिँ नगर्नु होला क्या, कसम भनेको लास्टै भित्रदेखि यस्तो मन रुन्छ नि आमामा कसम भनेको क्या, आमामा कसम गाँडो गुलेली होइन। अब यस्तो मिहिनेत गर्छु, यतिको स्ट्रगल अनुसार त सक्सेस पाउनु पर्ने हो नि त, तर फुल यति चिप्ले चिप्ले गर्छ अब के गर्नु, अब किस्मतमा छैन भने त मेरो त लाग्छ कि मेरो त्यसलाई किस्मतमै युट्युब लेखेको छैन जस्तो लागिरहेको छ क्या। किस्मतमा भयो भए त अब यसो होइन, अलिअलि यताउता मैले त समथिङ 150वटा भिडियो हालिसकेँ क्या, कसम भनेको 150वटा भिडियो हाल्दा त कमसेकम केही त हुनुपर्ने हो नि त। अब 100 भ्युज पुग्दैन, लास्टै यस्तो दुख्छ क्या, लास्टै मन दुख्छ क्या। अब होइन, एउटा युट्युबरले एउटा युट्युबरको समस्या बुझ्न सक्छ होला होइन। अनि एउटा हामी सानो सानो क्रिएटरहरू चाहिँ अब एक आपसमा मिलेर अघि बढौँ क्या अब, किनकि तपाईँहरूको पनि 1000 सब्सक्राइबर पुगेको छैन, तपाईँको पनि भ्युज यति नै जान्छ होला भन्ने मलाई आश छ होइन। तपाईँहरू अब ठुलोले ठुलो त ठुलो त ठुलो भइगयो होइन, सानो सानो क्रिएटरहरू चाहिँ मिलेर अघि बढ्नु भने चाहिँ अफकोर्स हामी केही गर्न सकिन्थ्यो कि भन्ने आशा। तर अब यो समाजमा चाहिँ कसो छ भने गर्नै दिँदैन क्या, कसम भनेको क्या। अब यहाँ मैले अब यहाँ युट्युब खोलेँ अनि सब्सक्राइब गर्दिनँ भन्यो भने गरिदिन्छ, अनि भोलिपल्ट गएर अनसब्सक्राइब हान्छ क्या। किन भन्नु भने ला यसको त सब्सक्राइब गरिदिएँ, अब यसको त म यताउता के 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 भन्छ, दायाँ बायाँ हानिदिन्छ अनसब्सक्राइब। कसम भनेको त्यो ऊ लाग्न दिँदै दिँदैन क्या। हामी यस्तो सानो सानो युजरहरूको पीडा त तपाईँहरूले नै बुझ्नुपर्ने हो होइन। सानो सानो युजरहरूको पीडा सानैले नै बुझ्छ क्या, ठुलोको पीडा ठुलोले बुझ्छ, सानोको पीडा सानैले बुझ्छ होइन। म चाहिँ धेरै तपाईँहरू लेक्चर हानेको जस्तो लाग्यो होला, त्यसको लागि चाहिँ सरी चाहन्छु होइन। आजसम्म मैले जे जे जस्तो जस्तो गरेँ भिडियोमा, त्यसको लागि पनि म सरी भन्न चाहन्छु। अब भिडियोमा जे जस्तो बोलियो बोलियो त अब माफी चाहन्छु होइन। अब आगामी दिनहरूको भिडियोमा छुट्टै पर्फर्मेन्स, छुट्टै बोल्ने स्टाइल यताउता सबै चेन्ज हुनेवाला छ। नरिसाउनु होला, माइन्ड नगर्नु होला, किनकि समयसँगै मान्छेहरू बदलिन्छ होइन। धेरै धेरै यस्तो कुराहरू भोगियो, कहाँबाट आयो ऊ त भिजेर, कसम भनेको। त्यही नै अब मलाई चाहिँ लास्ट चित्त दुखिरहेको छ, अनि त्यही भएकोले पनि मैले भिडियो बनाउन अलिक डिमोटिभेट भएँ क्या। अब हालेको 12 घन्टा भयो, 12 2 भ्युज, हालेको 24 घन्टा भयो 22 भ्युज। यस्तो तालले कहिले युट्युबर बनाउनु 100 भ्युज पुग्दैन क्या, कसम भनेको। लास्ट चित्त दुख्दैन अनि 100 भ्युज त गइदियोस् न कमसेकम होइन। ओहो गरी त्यो अब त हाल्नुपर्छ भनेर हुन्छ नि त, कसम भ्युजै आउँदैन त अब के गर्नु। अब सब मूर्ति जस्तो ठाउँ अब म त अब जे भनौँ, अब भिडियो हेर्न मन लाग्दैन होला हजुरलाई होइन, कसैलाई मनपर्छ होला, कसैलाई मनै पर्दैन, पटक्कै मनै पर्दैन होला होइन। अब मदेखि कसैलाई चाहिँ अब एलर्जी होला के होला यताउता, अनि बत्ती छैन के गर्नु। यो गाउँ हो हजुर, यहाँ गुडाङ गुडुङ गरेर पानी पऱ्यो कि बत्ती चार्जमा झस्नुपर्छ, किनकि यहाँ बत्ती आउँदैन। त्यही फिलहाल चाहिँ मम्मीले पनि मलाई के भन्नुहुन्छ भने चाहिँ युट्युब नगर होइन गर, तर के पाइस्, यसरी टाइम वेस्ट नगर होइन, सित्तैमा यस्तो यत्रो महँगो टाइम वेस्ट नगर छोरा, यताउता यो भ्लग गरेर केही पाइँदैन, केही खुत्दैन छैन भन्नुहुन्छ क्या। अब हुन त हो पनि त, अब यसो सोच्छु अब 1 वर्ष भइसक्यो होइन, लगभग युट्युब थालेको 1 वर्ष भयो पनि होला। 5-7 महिना त मैले रेगुलर युट्युबमा काम पनि गरिसकेँ, अनि 150 भन्दा माथि भिडियो हालिसकेँ, केही खुत्तिएको छैन, केही नापिएको छैन, र पनि हार मानेको छैन तर पनि त्यति मजाले डिमोटिभेट भएँ क्या म चाहिँ आज आएर होइन। अब होइन लाटाले भेडाले मान्छे हान्नु खोजे जस्तो क्या, एकदम हालेको छ हालेको छ, भ्युज जाओस् कि नजाओस्, कता के हो व्यवस्था समस्या केही थाहा भएन, ओइरहेको छ ओइरहेको छ, एकदम आधो भएर क्या गुड्डो हालेको छ हालेको छ, त्यस्तो खालको भिडियो हालाइहाल्छु रहेछ क्या, म त थाहा भएन।
त्यही भएर यता उता के के भन्छ नि त्यो केटाकेटी होइन। अब जे होस् अब यो भ्लगमा राम्रोसँग चल्नको लागि कि त अब लभ स्टोरी चाहिँदो रहेछ क्या, अब जिएफ चाहिँदो रहेछ। त्यही भएर पनि एउटा भाडाको जिएफ खोज्नु पऱ्यो जस्तो लागिरहेको छ होइन। यसो अब खोज विचार यताउता, सोच विचार यताउता के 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 मनाइ सोचाइ अनुसार चाहिँ त्यो पनि चिज चाहिँ हो रहेछ। तर हाम्रो जस्तो थोपडा हेर्न कोही हेर्न आउँदो रहेछ क्या। हाम्रो जस्तो यस्तो अब हामीले बनाएको भिडियो चाहिँ नराम्रो राम्रो पनि नराम्रै हुने। अब चाहिँ सर्ट्स भिडियो पनि आउँछ मिलाएर यताउता सबै थोक हेरिदिनु होला। अनि त्यही भन्न चाहिँ हाम्रो सर के भन्न चाहनुहुन्छ?
सब्सक्राइब गरिदिनु होला।
त्यही हो। अनि घरबाट पनि कतिवटा पनि सपोर्ट मिल्दैन मलाई चाहिँ, घरको त घरको अर्को त के कुरा भन्नु, यहीबाट पनि सपोर्ट मिल्दैन क्या, यही भाइबाट पनि सपोर्ट मिल्दैन। चाहिँ यहाँ चिया खाएर बसिरहेको छु दिउँसोको। अहिले चाहिँ कति बज्यो भन्नु भने तपाईँको
व्यापार काम त बेग्लै गर्छन् तिम्रा छोरा। व्यापार काम त बेग्लै गर्छन् तिम्रा छोरा।
खै अहिलेसम्म त गर्दैछन्।
अब जति पैसा आयो त्यो आफ्नो गोजीतिर हाल्यो भने त फेरि तिमीलाई पनि
फिलहाल अहिले चाहिँ म चाहिँ यहाँ पसलमा बसेर यो चाहिँ के खाइरहेको छु, के खाएको? अनि त्यही हो, यहाँ चाहिँ चिया पकाएर खालासी दिएको बेलामा ठ्याम्मा फेरि पानी परेर यस्तो भन्नु छ भने बिहानदेखि बेलुका नसुतुन्जेलसम्म नन स्टप अस्तिको दिनबाट सुरु भएको पानी, लाइन पनि छैन, मोबाइलमा चार्ज पनि छैन, त्यो एउटा भिडियो हाल्नु पनि पाएकै छैन। पानी परेर न यही तुर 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 तुर। अस्ति चाहिँ लास्टै गर्मी भएको थियो, अहिले चाहिँ पानी परेर अनि यस्तो धोबी धुलाई यस्तो पानी परिरहेको छ है। घाम देख्न नपाएको लगभग 3 दिन भयो होला, घाम देख्न नपाएको 3 दिन भयो है, घाम देख्न नपाएको 3 दिन भयो हामीले। यो भिडियो भोलि पब्लिक हुन्छ शनिबार, शनिबार पनि पानी पर्नै रहन्छ। अनि पर्सि आइतबारसम्म अब यस्तै होला जस्तो भइरहेको छ। भिडियो एडिट गर्न पनि पाएको छैन, नेट चलेको पनि छैन, लाइन पनि छैन, केही छैन, ठप्प क्या। अब यत्तिको यत्तिकै बेला बत्ती बलेको भनेको यहाँ त बत्ती बल्दा नि बल्दैन। अनि त्यसपछि चार्ज जोडेको मम्मीको मोबाइलमा कति भएको छ भने स्विच अफ छ कि त्यही पनि हेर्नु। फिलहाल म चाहिँ अब कराई लिएर गइरहेको छु यसरी। मै भाँडामा त कस्तो फिलिङ भइरहेछ?
राम्रो भएको छ नि छोरा।
ल यता हेरेर बोलिदिनु पऱ्यो क्या तपाईँले।
उता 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 भाँडा यता लिएर।
राम्री मम्मी साह्रै नै राम्री।
खोइ बा त कस्तो रहेछ, खोइ बा त कस्तो पैसा रहेछ, म हेर्छु भन। तेरो मम्मीलाई त्यो चुकुनी खाने भनेर दिएको अघि, अहिले घुराउँछ खोइ पनि भने मैले त। भरे हेरो र त्यहाँबाट मम्मी त कोल्टामा हालिदिएँ मैले। भन उता मम्मी त छैन भनेर टक्कर दिन्छ, ऊ कोल्टामा हालिदिएँ भन्छ।
यस्तो अवस्थामा बसिरहेको छु कि यो खेल कोही त लगाएर
त्यसो गरेर
समिता कहाँ लगेको
पारिरहेको छु। त्यसपछि अनि पानी परेर बबाल हात भइरहेको छ, टोपी लगाएर
यो केटाको बुद्धि बिग्रियो, अब चाहिँ ल्याउनु पर्ने थियो बेसिनादेखि।
के भइरहेको छ पानी कस्तो।
ल्याउँदैन
तलतिरको त
फिलहाल अब घर बसेरै अब भिडियो बनाएर राख्नु पर्ने छ। लाइन पनि छैन। यस्तो कसम भनेको म त लास्टै उ भयो। तपाईँहरू यो लेखेको चिज चाहिँ गरिदिनु होला क्या, तपाईँहरूले यो चिज चाहिँ गरिदिनु पर्ने हुन्छ नै अफकोर्स पनि। यहाँनिर लेख्छु म अब, यहाँनिर कस्तो लेखेको थिएँ, यहाँ नेट छ, यहाँनिर म फेरि लेख्छु अब यस्तै यस्तै यहाँनिर लेख्छु म फेरि पनि, यहाँनिर लेख्नुपर्ने हुन्छ।
अर्को छैन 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 खान्छ।
सो फिलहाल अहिले चाहिँ 4:30 भइसक्यो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ लाइन आएर टक्क चार्जमा जोडिसक्यो। त्यसपछि अब खाजा खाने बेला भएछ। अब 4 बजीतिर अब स्कुल सिस्कुल यताउता हुन्छ, 4:30तिर खाजा खानु पऱ्यो नि त। पानी परेर काम कुरो केही भएन। दिनभरि मोबाइल पसलमा यताउता घुम्न गऱ्यो, सामान यताउता यताउता गऱ्यो। अब चाउचाउ पकाउनु पर्ने हुन्छ। यहाँ अन्डा छ 1 2 3 4 5वटा, एउटा चाउचाउ छ, ढडाएर टक्क हान्नुपर्ने हुन्छ।
म बस्दिनँ अब।
बटुकोमा यसो यसो गर्नुपर्ने हुन्छ। यो फुटेको अन्डा पनि आइपुग्यो, 6वटा अन्डा भयो अहिले चाहिँ फिलहाल। यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ अब।
फेरि यस्तै छ हौ।
हुन्छ घुमाएर अलरेडी रेडी भइसकेको छ चाउचाउ पाकिसक्यो।
कहिले ल्याएको?
यतापट्टि टक्क अन्डै अन्डा चाउचाउ यताउता भइसक्यो। सो अब यसलाई चाहिँ खानुपर्ने हुन्छ। फिलहाल म चाहिँ खाजा आइरहेको छु। दिनमा यस्तो भइरहेको छ, दिन चाहिँ यस्तो दिनमा भइरहेको होइन त। कतिवटा पनि केही पनि देखिँदैन क्या त्यो पल्ट। फिलहाल अहिले चाहिँ रात परिसक्यो। अनि त्यसपछि यतापट्टि मम्मी आइसक्नु भएको छ। अनि यहाँ चाहिँ मासु आइसकेको छ फेरि पनि, वान्स मोर वान्स अगेन यति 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 चिज आइसकेको छ, चिज बिच। अनि यहाँ मैले तेल सेल हालिसकेँ। आज चाहिँ मैले मासु पकाउनु पर्ने छ, पानी परेर एकदम झोलिलो भइरहेको छ एकदमै। पानी बिहान चाहिँ मैले मासु पकाउनु पर्ने छ, पानी परेर एकदम झोलिलो भइरहेको छ एकदमै। पानी बिहानदेखि बेलुकासम्म एकदम ननस्टप हेरमाजले मुतेको मुतै छन् जस्तो लागिरहेको छ मलाई जहाँसम्म। यहाँनिर चाहिँ यस्तो भइसक्यो फिलहाल। अब चाहिँ यहाँ तेल सेल हालिसकेको छ कि मैले अहिले पड्केर फेरि यो बहुत धुलाइ हुन्छ फेरि। सो फिलहाल अहिले चाहिँ यहाँ चाहिँ तेल सेल खोर्सानी हाल्नु र मैले पकाएको त फेरि मिठो हुन्छ। अहिले अब भाइले खाना खाएन भने गाह्रो हुन्छ। कपाल देख्न सक्नुहुन्छ, कपाल छप्री बनिसकेको छु आजबाट चाहिँ म पुरै चेन्ज। फिलहाल तेल चाहिँ अब यहाँ यसरी खाइसक्यो होइन, त्यसरी पकाउनु पर्ने हुन्छ हामीले चाहिँ। यहाँको म त जहिले घरको कुकिङ हो नि त, म त डेली कुकिङ हो। यहाँको अब खाना कस्तो पकाउँछु भनेर मैले अनगिन्ती छ क्या, मैले पकाएको खानाहरू नमिठो हुने कुरो हुँदै भएन। म्याउ म्याउ
सबै पढ्न गइसके आफूसँग साथी, त चाहिँ त्यही मोबाइल
मोबाइल हेरिरहनु भएको छ अघिदेखि। साला आइम यस्तो छोडिदिया, त्यो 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 घुम्टो खोल, घुम्टो खोल, ए मोबाइल म घुम्टो खोल उतो गर। यो चाहिँ अब बत्तीको हालत यस्तो भइरहेको छ, लाइनमा राखेर मुलुक गरिरहेको छ। मम्मीको हालत यतापट्टि भइरहेको छ। ऊ अघिदेखि भान्से त मै मात्रै हो नि। सेक्सी कुकुर चाहिँ यहीँ छ, भागो मेरो क्यामेरादेखि डराउँछन् केटाकेटीहरू। पानी परेर यस्तो फिलहाल भइरहेको छ अनि अन्धकारै अन्धकार छ। यस्तो पेल्नु परियो। म्याउ म्याउ।
ब्राङ्ग दिन्छ लठुवालाई।
मैले पकाएको भात
पकाइस्तरीमा बौला।
पाक मैले पकाएको भात
लठुवालाई। पकाइस्तरीमा बौला।
पाक्नु गाह्रो छ। छोराहरूलाई यसरी बोल्ने होइन, संस्कार सिक्नुहोस्।
तेरो बाउको संस्कार सिक्ने खालको छोराछोरी भएको सिकाएर फाल्तु हुन्छ।
ल
बिकामेलाई कहिल्यै सिकाएर फाल्तु
म बिकामे अझ म जतिको राम्रो मान्छे यो देशमै छैन वास्तवमा भन्ने हो भने। तपाईँ सहमत हुनुहुन्छ भने भन्नुहोस्। त मासु पाक्दैछ हाम्रो फाइनली। फिलहाल चाहिँ मम्मीको गनगन यस्तै हो, मेरो क्यामेरा स्यामेरा तोडफोड हुनसक्छ, त्यसरी म चाहिँ बाटो लागेँ त्यहाँबाट। फिलहाल अहिलेसम्म चाहिँ सर यहाँ हुनुहुन्थ्यो, यहाँ टाङ्गेर हेर्नु भएको थियो। अनि सर चाहिँ अहिले यतापट्टि टाङ्गेर हेर्नु भएको छ। सरको चाहिँ विशेष कुरो के छ भने चाहिँ तपाईँको सर कुरो के छ खाने कुरो के छ? तपाईँको हड्डी छैन कि कसो हो? तपाईँको एउटा ढाडकै हड्डी छैन कि तपाईँको के छ वास्तवमा कुरो भनिदिनु पऱ्यो क्या। हुन्छ आइफोन 11 12 13 14 के के हो यो, कुन चाहिँ फोन हो थाहा भएन। यता स्टिकर छ सरको, अब अरू त के देखाउने हो र। त्यो सर चाहिँ एकदम ध्यान दिएर हेरिरहनु भएको छ क्या, के हेर्नु भएको सरले अघिदेखि सर च्याटिङमा हुन्छ कि जस्तो लागिरहेछ। अब दाइभन्दा भाइ अगाडि हुन्छ जस्तो लागिरहेको मलाई त। सर अघि प्लिज यता हेरौँ न, भोलि पनि त अपलोड भइहाल्छ। फिलहाल फाइनली हाम्रो सरले चाहिँ यस्तो काम कुरो गर्दै हुनुहुन्छ अझैसम्म पनि, बिहानदेखि बेलुकासम्म, अहिले उठेदेखि सुतेसम्म यसरी मोबाइल हेर्नुहुन्छ टाङ्गिएर। अब चाहिँ यस्तै हेर्नु छ सरले चाहिँ मोबाइलमा यस्तरी ट्याङ ढुङ्ग पाएर। फाइनली अहिले चाहिँ मासु पाकिसकेछ।
अनिकाले नै मान्छे चाहिँ अनिकाले नै हो।
बहुत मिठो छ, क्या मिठो छ यो मासु चाहिँ। म त अनि राक्षसै हो नि।
भिडियो
गुफाको दुई खोलेर निक्लिँदा जस्तो गर्छ त।
यस्तो गाउँमा हेर्नु न। आयो
होइन भाइ, यस्तो मिल्दैन, तकालै पर्छ कि अनि
जानु पर्न त्यसो। फाइनली म चाहिँ अहिले भात खाँदैछु। फाइनली
जाँदा आउनुपर्ने।
म त चमत्कारी हो नि त। नअम्किन जाडो
उनीहरूले चाहिँ बाह्रै काल।
अहिले मैले खानासाना खाइसकेँ। अनि त्यसपछि मम्मी लेक्चर हान्ने हुन्छ, त्यही म त सोध्नु पर्ने हुन्छ। मैले चाहिँ अहिले खाना खाएर पनि एकदमै खाना खाएर सकिसकेँ। अनि त्यसपछि सर यतापट्टि मोबाइल हेर्नु भएको छ। अनि त्यो आजको भिडियो चाहिँ म यतितिर टुङ्ग्याउन चाहन्छु। पानी अझै पनि रहेको छैन, अल ओभर नेपाल सबैतिर पानी परिरहेको छ। त्यही भएर अनि म चाहिँ भात खाइसकेँ भने म त गफ मात्रै लगाएँ, भात चाहिँ भर्खर खाँदैछु। त्यही नै। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो होइन, प्रतिक्रिया हालिदिनु नबिर्सनु होला। भोलिबाट डेली भ्लग आउनेछ, सबैजना हेरेर साथ सपोर्ट गरिदिनु होला। च्यानलमा नभए सब्सक्राइब गर्नु नबिर्सनु होला।
कमेन्ट पनि हान्न नबिर्सिनु होला। अनि भिडियो मन पऱ्यो भने ग्रुपमा सेयर हान्न नबिर्सिनु होला। हस् त, जय नेपाल।